भने त्यो पनि परिमार्जन गर्नुपर्छ र छैन भने निर्माण पनि गर्नुपर्छ। त्यसको लागि भोलि म चाहिँ यहाँ यो क्षेत्रबाट सांसद जितेर गएँ भने त्यसको लागि चाहिँ मेरो चाहिँ काम पहल हुनेछ। र
भने एउटा मात्रै उपाय छ, एउटा मात्रै माध्यम छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा मतदान गरेर राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन।
तपाईँहरूले बिचबाट चोरेर लगेको होइन यहाँले बोल्नलाई। त्यति बोल्न सिकाएको हामीले होइन तपाईँहरूलाई। यहाँ उभिएर माइक राखेर बोल्न सिकाएको हामीले होइन। अनि हाम्रो अगाडि गफ दिएर हुन्छ।
हामी लडेका छौँ यो सवालमा। तपाईँहरूले नै होइन, आयोजकज्यूहरूले नै यो प्रदेश नम्बर 1 किराँत लिम्बुवान शेर्पालुङ प्रदेश हुनुपर्छ भनेर आन्दोलन तपाईँहरूले गर्नुभयो होइन?
अब केन्द्रले खर्च गर भनेर पठाएको बजेटलाई त फ्रिज गर्छ, सिज गर्छ, अनि ठुल्ठुलो कुरा गर्छन्। श्रमको नाममा कोही भ्रम चिर्नेहरू छन् होइन।
आजको कार्यक्रमको ककसको मुख्य विषयवस्तु तपाईहरूले म क्वेसन भन्दै जान्छु। यो क्वेसन पाँचवटा भागमा हुन सक्छ, तपाईहरूले त्यसलाई चाहिँ के भनेदेखि मनन गर्नुहोला। पहिलो कुरो, आदिवासी समुदायको पहिचानजन्य ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू जस्तो कि विजयपुर स्थित किराँत दरबार र तराईको ग्रामथान र अन्य मुन्धुमी स्थलहरूको संरक्षण सम्बन्धी तपाईहरूको नीति तथा योजना के रहेको छ? त्यसैगरी बहुजातीय सङ्ग्रहालयलाई कसरी प्रवर्धन गर्नुहुने सोच्नु भएको छ? त्यसैगरी सर्वोच्चले यहाँलाई पनि जानकारी, यो ILO 169 र UNDRIP लागू गर्नु भनेर यसलाई पारित गरेर 2007मा UNDRIP पारित भयो र 2064मा यो ILO 169 यहाँ पारित भयो, तर अद्यापि लागू नभएको अवस्थामा आदिवासीका अधिकारहरू अहिलेसम्म कार्यान्वयनमा परेको छैन। त्यो बारेमा लाहुरनिपले दिएको एउटा मुद्दामा सर्वोच्चले भर्खरै एउटा फैसला गरेको छ। त्यो फैसला अत्यन्तै बलियो फैसला हो, निर्देशनात्मक फैसला हो। सङ्घीय, प्रादेशिक र स्थानीय तिनै सरकारलाई कुनै पनि हालतमा लागू गरी छाड्नुपर्छ, गर्नै पर्छ तिमीहरूले, अन्यथा मैले गरेको यो फैसला लागू गरेनौ अथवा ILO 169 र UNDRIP 2007 लागू गरेनौ भने अदालतको मानहानि भएको बुझिनेछ र तिमीहरूलाई कारवाही पनि गर्न सकिनेछ भन्ने जस्ता फैसला गरेको छ। र पनि यहाँ आदिवासी जनजातिहरू र विभिन्न दलका साथीहरूले यसलाई कार्यान्वयन गराउनेमा अग्रसरता देखाएको छैन। यसलाई अब तपाईहरूले जितेर गएपछि कसरी कार्यान्वयन गर्नको निमित्त अग्रसरता देखाउनुहुनेछ, यो बारेमा तपाईँलाई अर्को प्रश्न। र साथै राष्ट्रिय लेभलमा भन्ने हो भने संविधान पुनर्लेखनका कुराहरू उठेका छन्, संविधान संशोधनका कुरा उठेका छन्, त्यसबारे यहाँहरूको धारणा के रहेको छ र यी कुराहरूलाई समेटेर यहाँहरूले 7 मिनटभित्र आफ्नो सारगर्भित जवाफ यहाँ समुदाय समक्ष, आदिवासी समुदाय समक्ष प्रस्तुत गर्नुहुनेछ भन्ने विनम्र अनुरोध गर्दै यहाँ एउटा के अरे क्वेसन आयो, त्यो अघि यहाँ आएको थियो, त्यसलाई मैले समावेश गर्न बिर्सेछु। त्यो चाहिँ के हो भने नेपालको संविधानको धारा 56 6 5 र 56 4 ले चाहिँ विशेष स्वायत्त क्षेत्रको व्यवस्था गरेको छ। विशेष स्वायत्त क्षेत्र भनेकै विशेष अधिकार पाउने कुरा हो। जस्तो तपाईँलाई अलिकति त्यहाँ सिक्किममा लैजाँदाखेरि थाहा पाउनुहुन्छ, सिक्किमको उत्तरी 4वटा प्रान्त छ, त्यसलाई चाहिँ साम्सी एउटा प्रान्त छ, साम्सी प्रान्त, त्यहाँ हाम्रो के अरे यहाँ नेपालमा पनि हुने लेप्चा जातिको बहुलता छ र त्यो प्रान्तमा 4वटा निर्वाचन क्षेत्र छ। त्यहाँनिर कुनै पनि उम्मेदवार उठाउनु पर्यो भने लेप्चा जातिबाटै उठाउनु पर्छ कुनै पनि पार्टीले। त्यसो गर्दाखेरि जातिबाट 4जना लेप्चा कुनै पनि पार्टीको मार्फतबाट सिक्किमको चाहिँ के भनेदेखि सदनमा पुगेकै हुन्छ। अनि यो विशेष स्वायत्त जुन क्षेत्र हो, यो जस्तो विशेष स्वायत्त क्षेत्र भनेको हाम्रो याखाहरूको याखालेन छ, याखावान छ, धिमालहरूको छ, त्यस्तै राजवंशीहरूको छ, हैन? त्यस्तै पश्चिममा भोटे, यहाँ मासतिर सिंहसभा भोटे शेर्पाहरूको छ, पश्चिममा बरामहरूको छ। यो चाहिँ के हो भने उहिलेदेखि एउटै ठाउँमा उसको पिता पुर्खाहरूले भस्मे फाडेर राज्य सिर्जना गरेर त्यहाँनिर आफ्नो काम गर्दै आएको र पिता पुर्खादेखि बस्दै आएको जुन ऐतिहासिक भूमि हो, थातलो हो, त्यो ठाउँमा चाहिँ उनीहरूकै चाहिँ वर्चस्व हुन्छ, उनीहरूकै जनसङ्ख्या हुन्छ र उनीहरूकै विशेष अधिकार हुनुपर्छ भन्ने मान्यतालाई संविधानले मानेको छ, तर यसलाई कार्यान्वयन गरेको छैन। जसरी ILO 169लाई गरेको छैन त्यसरी नै यसलाई पनि गरेको छैन। यहाँहरूले जितेर जानु भएमा यसमा कस्तो खालको पहल गर्नुहुनेछ भन्ने पनि थप प्रश्न जोड्दै अब म उल्टोबाट यो प्रश्नको रिभर्सबाट उत्तर दिनुहुन म 9 नम्बरका र नेपाली काङ्ग्रेस रुखबाट उम्मेद्वार दिनुभएका सुजेन्द्र तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र नेफिन धरानलाई पनि धन्यवाद दिन चाहन्छु। आदिवासी जनजातिहरूको समुदायगत पहिचान हैन, हाम्रो चाहिँ तपाईँको चाहिँ पुरातात्विक सम्पदाहरू जस्तो विजयपुर ग्रामथानको कुराहरू आयो। यो एउटा इतिहास नेपालको यो आदिवासी जनजातिहरूसँग मात्रै सम्बन्धित होइन, यो नेपालको एउटा राष्ट्रिय पहिचान झल्काउने विषयवस्तुहरू पनि हो। यो सिङ्गो राष्ट्रको एउटा अमूल्य निधि हो, सम्पत्ति हो। तर यो राज्यले यो सम्पत्तिलाई जहिले समस्याको रूपमा लिइरहेको छ। कहिले विकासको नाममा बाधक भयो भन्छ, होइन, कहिले विभिन्न संस्कृतिको नाममा बाधक भयो भन्छ, समस्या देखाउँछ। तर यो एउटा सम्पत्ति हो, यसको जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ। यो हाम्रो इतिहास हो, होइन। त्यसले गर्दाखेरि यो हाम्रो इतिहास भएको कारणले गर्दा हाम्रो अस्तित्व र पहिचानसँग जोडेको विषयवस्तुहरू, यस्तो थाकथलोहरू, यो भूगोलहरू, यो भूमिहरूलाई हामीले चाहिँ पूर्ण रूपमा राज्यद्वारै यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यो सम्बन्धित जाति समुदायको त्यसमा चाहिँ पूर्ण अग्राधिकार राख्ने रहने गरी त्यो व्यवस्था गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो धरानमा यो चाहिँ हामीले प्र्याक्टिस पनि गरिरहेका छौँ। जुन कुरा यहाँ खानेपानीको आयोजना बन्ने क्रममा त्यहाँको चाहिँ विजयपुर क्षेत्रको जङ्गल चाहिँ मास्ने, त्यहाँनिर अन्य भौतिक संरचना बनाउने कामहरू भएको थियो। त्यो बेला पनि चाहिँ यहाँका चाहिँ किराँत समुदायहरू आन्दोलित भएका थिए। त्यसमा नेफिनको तर्फबाट पनि सङ्घर्षहरू त्यहाँ सहजीकरणहरू भएको थियो। त्यसले गर्दा त्यो अभियानमा म आफू पनि संलग्न थिएँ र अहिले त्यो संरक्षण छ र त्यहाँ अझ धेरै कामहरू गर्नु बाँकी छ। यस्तो थुप्रै ठाउँमा अतिक्रमणहरू हुने गरेको छ विकासको नाममा, होइन। काहीँ फुवालुङमा पनि अतिक्रमणको कुराहरू उठिरहेको छ, ताप्लेजुङको तपाईँको चाहिँ मुकुमलुङमा पनि चाहिँ अतिक्रमणको कुराहरू उठिरहेको छ, काहीँ तपाईँको माने पुरानो पुरानो माने गुम्बाहरू अतिक्रमणको रूपमा चाहिँ तपाईँको चाहिँ भत्काउने कामहरू भइरहेको छ। काठमाडौँमा पनि त्यस्तो कुराहरू भइरहेको छ। त्यो ऐतिहासिक सम्पदाहरूलाई मास्ने काम भइरहेको छ यो वा त्यो बहानामा। त्यसको पूर्ण रूपमा संरक्षण गर्नुपर्छ राज्यको तर्फबाट। त्यो आन्दोलनको त्यो अभियानमा हामी पनि चाहिँ सक्रिय रूपमा रहँदै आएको मान्छे हो र म नेपाल आदिवासी जनजाति महासङ्घमा 49 साल यो महासङ्घको स्थापना कालदेखि आबद्ध हुँदै आएको मान्छे पनि हो। त्यसले गर्दाखेरि यो सबै आदिवासी जनजातीय अधिकारलाई कसरी संरक्षण गर्नुपर्छ, आदिवासी जनजातिको अधिकारहरूलाई संरक्षण गर्दै गर्दाखेरि यो एउटा बहुजातीय मुलुक भएको हुनाले अन्य आदिवासी, अन्य जाति जनजातिहरू, अन्य गैर आदिवासी जनजातिहरूको अधिकारलाई पनि कसरी हामीले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ हामी पूर्ण रूपमा जानकार छौँ। त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले यो नीतिगत रूपमा सम्बोधन गरेर जानुपर्छ। यसमा चाहिँ यदि ऐन कानुनहरू परिमार्जन गर्नुपर्छ भने त्यो पनि परिमार्जन गर्नुपर्छ र छैन भने निर्माण पनि गर्नुपर्छ। त्यसको लागि भोलि म चाहिँ यहाँ यो क्षेत्रबाट सांसद जितेर गएँ भने त्यसको लागि चाहिँ मेरो चाहिँ काम पहल हुनेछ। र कथम कदाचित अब हारिएछ भने पनि यो आदिवासी जनजाति समुदायको लागि लडिरहेको मान्छे भएको हुनाले मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, म संलग्न मेरो चाहिँ दलको तर्फबाट, म संलग्न चाहिँ मेरो चाहिँ सङ्घ संस्थाको तर्फबाट यो भूमिकामा चाहिँ मेरो जहिले पनि चाहिँ सक्रियता रहिरहनेछ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बहुजातीय सङ्ग्रहालयलाई कसरी प्रवर्धन गर्नुहुन्छ भन्ने कुराहरू आएको छ। अघि मैले जोडेँ मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा अलिकति छुवाएको छु। यो बहुजातीय सङ्ग्रहालय बन्नुको निम्ति चाहिँ एउटा चाहिँ त्यसको आफ्नो छुट्टै बेग्लै चाहिँ कथा कहानीहरू छ। हामीले चाहिँ यो त्यतिखेर राजनीतिक जनप्रतिनिधिहरू पनि थिएन, राजनीतिक दलको संयन्त्रहरूमा चाहिँ सम्पूर्ण चाहिँ पालिकाहरू सञ्चालन हुन्थ्यो। त्यो बेला हामी आदिवासी जनजातिहरूको तर्फबाट आदिवासी जनजाति समुदायहरूलाई पनि तपाईँको चाहिँ बजेट नीति तथा कार्यक्रमले छुनुपर्छ, बजेट विनियोजन हुनुपर्छ। हाम्रो हक अधिकार स्थापित गर्नुलाई आदिवासी जनजातिहरूलाई हामीले चाहिँ सशक्तिकरण गर्नु छ, होइन? संस्थागत रूपमा, जातीय रूपमा आदिवासी जनजातिहरूको चाहिँ विभिन्न तपाईँको चाहिँ चाडपर्वहरू, हाम्रो पहिचानसँग जोडिएका अस्तित्वका कुराहरूलाई, भाषा लिपिहरूलाई, हाम्रो चाहिँ पोसाक वेशभूषाहरूलाई संरक्षण प्रवर्धन गर्नु छ भनेर बजेट माग्दाखेरि हामीलाई बजेट दिएन, दिने दिने भनेर अल्मल्याइएको थियो। त्यसको कारणबाट हामीले धरान नगरपालिकालाई चाहिँ कब्जा गर्ने घोषणा गरेको थियौँ। जुन घोषणा मैले गरेको थिएँ त्यो कारणले गर्दाखेरि त्यो आन्दोलन भएपछि बहुजातीय सङ्ग्रहालयको लागि हामीले यो हात्तीसार क्याम्पस छेउमा हामीले त्यो जग्गा पायौँ र त्यो अहिले निर्माणाधीन अवस्थामा छ। र यो सङ्ग्रहालयको तपाईँको चाहिँ मोडालिटीको बारेमा यो कस्तो सङ्ग्रहालय बन्नुपर्छ भन्ने सन्दर्भमा एउटा किसिमको चाहिँ कल्पनाकार हाम्रो चाहिँ गोपाल देवान आजको चाहिँ मोडरेटर यहीँ हुनुहुन्छ। त्यसलाई मैले चाहिँ आत्मसात गरेर त्यतिखेर हामी 14वटा आदिवासी जनजाति समुदायहरू यहाँ सङ्गठित थियौँ। त्यो 14वटा आदिवासी जनजातिहरूको बेग्लै बेग्लै चाहिँ एउटा चाहिँ जातीय हट बनाउने र एउटा लाइभ म्युजियमको रूपमा त्यसलाई चाहिँ अगाडि लाने भनेर त्यसको चाहिँ एउटा गुरु योजना तयार भएको छ। त्यो गुरु योजना बमोजिम त्यसलाई चाहिँ अब तपाईँको चाहिँ राष्ट्रिय बजेटमा पारेर यो चाहिँ नगरपालिकाको चाहिँ 10 लाख 15 लाख, प्रदेशको चाहिँ 80-50 लाख, 50,000 80 लाख पैसा छुट्याएर चाहिँ यो बन्दैन। तत्कालीन समयमा हामीले चाहिँ बनाएको भने त्यतिखेर यसको लागत 35 करोडको थियो होइन। यो चाहिँ तपाईँको चाहिँ यो क्षेत्रको आदिवासी जनजातिहरूको लागि मात्रै होइन, यो एउटा चाहिँ तपाईँको चाहिँ आदिवासी जनजातिहरूको बारेमा चाहिँ अध्ययन गर्न चाहनेको लागि यो जिउँदो विश्वविद्यालयको रूपमा स्थापित गरेर लैजानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता थियो। त्यसले गर्दाखेरि त्यो रूपमा चाहिँ यसलाई अगाडि बढाएका थियौँ। अर्को छ, सर्वोच्च अदालतले ILO 169 र युएन ट्रिपलाई एउटा निर्देशनात्मक आदेश दिएको छ। त्यसलाई चाहिँ कार्यान्वयन गराउनको निम्ति अब त्यो सर्वोच्चको आदेशलाई कार्यान्वयन गराउनको निम्ति चाहिँ यदि सर्वोच्चको आदेश नै पालना गर्दैन भने होइन, अदालतलाई नै तपाईँ चाहिँ सक्रिय बनाएर हुन्छ कि राज्यको कुन कुन निकायलाई चाहिँ सक्रिय बनाएर हुन्छ, त्यो नीतिहरू अब तपाईँको चाहिँ सबै तिनै तहको सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू तर्जुमा बनाउँदाखेरि, नीति नियमहरू निर्माण गर्दाखेरि त्यो अनुरूपको चाहिँ बनाउनु पर्छ। होइन भने त्यसमा चाहिँ हाम्रो चाहिँ संसदको तर्फबाट त्यस्ता निकायहरूलाई हामी हस्तक्षेपकारी भूमिका निर्वाह गर्छौँ र तपाईँहरूकै सहयोग लिएर त्यसमा चाहिँ दबाबमूलक रूपमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को संविधान संशोधनको कुरा नेपाली कङ्ग्रेस पार्टीले उठाएको छ।
धन्यवाद यहाँलाई।
7 मिनट भनेको
7 मिनट भयो। हाम्रो 8 नम्बरमा पर्नुहुने
त्यस्ता संरक्षण गर्ने प्रक्रियाहरू, त्यसले गर्दा यो जनजाति सङ्ग्रहालयको आवश्यकता धेरै छ। यसलाई संरक्षण प्रवर्धन गर्ने, संरक्षण सम्वर्धन र प्रवर्धन गर्नको लागि म कटिबद्ध भएर लाग्ने म प्रण गर्न चाहन्छु। यस्तै गएर हामीलाई आईएलओको जुन प्रावधान छ त्यो न्यायाधीशहरूले कार्यान्वयन गरिदिएनन्। अहिलेका न्यायाधीशहरू आफ्ना काम बिकाउ खालका न्यायाधीशहरू भएका कारणले गर्दा हामीले उसलाई उचित मुआब्जा दिन सकेनौँ होला। त्यसैले नेपाल आदिवासी महासंघका यस्ता उपयुक्त कुराहरूलाई अवहेलना गरेर उनीहरूले पर सारिदिएका छन्। संविधान पुनर्लेखन, संविधान यो हचुवा किसिमको प्रावधान ठिक थियो, जहाँ मूल भाषा राष्ट्रभाषा कुनै नभएको राष्ट्रिय भाषा नेपाली भाषा र अन्य काम चलाउको भाषाको रूपमा त्यहाँ प्रचलनमा रहेको भाषालाई सरकारी भाषाको रूपमा प्रयोग गर्न दिने प्रावधान 61 सालको संविधानमा थियो। तर त्यो प्रावधानलाई 72 सालको संविधानले खारेजी गरिदिएको छ। हो, त्यो प्रावधानलाई पुनर्जीवित गर्नुपर्ने आवश्यकता भएको लगायतका यो जनजातिका अनेकन मुद्दाहरूलाई उठाउन नसकेका कारणले गर्दा यो संविधान पुनर्लेखन गर्नुपर्ने आवश्यकता मैले ठहर गरेको छु। यो विशेष स्वायत्त क्षेत्र हामीले प्रदेशको घोर विरोध गर्दछौँ। स्वायत्त क्षेत्र सम्बन्धमा कस्तो क्षेत्रलाई उपयुक्त भने जुन जातिको वर्चस्व छ त्यो जातिको वर्चस्व भएको ठाउँमा उनीहरूलाई उपयुक्त अधिकार दिएर, उपयुक्त सुविधा दिएर उनीहरूको संस्कारहरूलाई जीवित राख्नको लागि उनीहरूलाई यथोचित सरकारले सहयोग उपलब्ध गराएर जीवित राख्नुपर्ने मान्यता रहनुपर्छ भन्ने मेरो सोच रहेको छ र त्यो सोचलाई कार्यान्वयन गर्न म संसदमा कटिबद्ध भएर लाग्नेछु भन्ने पनि प्रण गर्दछु। सिक्किमको कुरा गर्नुभएको थियो, तर संविधानमा होइन, एउटा डेमोक्रेसीमा प्रोपोर्सनल इलेक्टोरल प्रोसेस भन्छ डेमोक्रेसीमा। त्यो प्रोपोर्सनल इलेक्टोरल प्रोसेसमा एउटा के अरे डेमोक्रेसीको इलेक्टोरल प्रोसेसमा प्रोपोर्सनल इलेक्टोरल सिस्टम छ। अल्पसंख्यकहरूलाई प्रतिनिधित्व गराउने प्रक्रिया, अल्पसंख्यकहरूलाई कसरी प्रतिनिधित्व गराउन सकिन्छ भन्ने एउटा प्रक्रिया छ। त्यो प्रक्रिया लागू गर्यो भने कुनै पनि जाति अल्पसंख्यक रूपमा रहेका जातिहरूको हाम्रो प्रतिनिधि छैन भनेर चिन्तामा बस्नुपर्ने आवश्यकता रहन्न। त्यसले गर्दाखेरि यो प्रोपोर्सनल इलेक्टोरल प्रोसेसलाई लागू अनुरोधलाई नकार्न नसकेर उपस्थित भएको छु र म एक शब्द भन्दै म आफूलाई बिदा लिएर जान चाहन्छु। यदि जनजातिको छोरालाई प्रधानमन्त्रीको रूपमा तपाईहरू देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने एउटा मात्रै उपाय छ, एउटा मात्रै माध्यम छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा मतदान गरेर राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन तपाई हाम्रो जाति विशेषको जनजाति अन्तर्गत रहेका व्यक्तिलाई प्रधानमन्त्री बन्न सक्ने प्रावधान हलोले मात्र देखाउन सक्ने भएको हुनाले यहाँहरूलाई हार्दिक अनुनय विनय सहित अनुरोध गर्दै म हलोमा एकपटक के अरे मतदान गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल जनजाति महासंघ। धन्यवाद।
अब 7 नम्बरमा हुनुहुन्छ सञ्जय राईज्यू। सञ्जय राईज्यूलाई आफ्नो बहुमूल्य भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। प्रश्न लङ क्वेसन एन्सर छ, समयले प्रश्नको उत्तर विवेचनात्मक खोजिरहेको छ, समयले सारांशमा संक्षिप्तमा दिने खालको यो देखिन्छ। आदिवासी जनजातिहरू हुनुहुन्छ, एउटा हामीभन्दा अलिक नजिकै एउटा धिमाल समुदाय छ, उसले आफ्नो रैथाने कानुनले तपाईँको चाहिँ विवाह भएर त्यो डिभोर्स पनि आफ्नो रैथाने कानुनले गर्छ, कसैलाई कारबाही गर्नु छ भने उसले रैथाने कानुनले गर्छ। त्यो चाहिँ उसको स्थानमा रैथाने स्थान जुन छ त्यो स्थलगत त्यो तपाईँको चाहिँ के त त्यो कानुन पनि हो। त्यो विषयवस्तुमा हामी क्लियर छौँ। अब बहुजातीय सङ्ग्रहालयलाई तपाईँको चाहिँ अघिल्लो वक्ताले बनाउनु भन्नुभयो युनिभर्सिटीको रूपमा निर्माण गर्ने। बहुजातीय सङ्ग्रहालय चाहिँ युनिभर्सिटी एउटा विषयवस्तु रहन्छ, ठिक कुरा हो। तर त्यो तपाईँको सङ्ग्रहालय चाहिँ के हो भने एउटा इतिहास निर्माण गर्ने, इतिहास तपाईँको चाहिँ इतिहासलाई संरक्षण गर्ने ठाउँ हो। त्यसलाई हामीले त्यो दृष्टिकोणबाट हेरेका छौँ, यहाँहरूले यसरी बुझ्दै होला। अब ILO 169 चाहिँ 2064 साल भदौ 30 गते तपाईँको त्यति बेलाको व्यवस्थापिका संसदले तपाईँको पारित गरेर ल्यायो। 2064बाट अहिलेसम्म तपाईँ गनेर ल्याउनुहोस्, अहिलेसम्मको राज्य सत्ता सञ्चालन गर्ने, मैले यो दल विशेषलाई भन्न खोजेको होइन, म क्षमा याचना गर्न चाहन्छु, नेताजीहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, क्षमा याचना माग्दै ILO 169 2064 सालमा भदौ 30 गते तपाईँको व्यवस्थापिका संसदले पारित गरेर ल्यायो। त्यसलाई अहिलेसम्म कार्यान्वयन हुने अवस्था सिर्जना किन हुन सकेन? यो एउटा गम्भीर प्रश्न हो। यो आदिवासी जनजाति, यो सचेत मान्छेहरूले, आदिवासी जनजातिमा त यो सचेत मान्छेहरूले उठाउनु पर्ने विषयवस्तु, यसलाई चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ भन्ने लाग्छ। हामीले हाम्रो घोषणापत्रमा ILO 169लाई कार्यान्वयन गर्छौँ, कानुन निर्माण गरेर तपाईँको चाहिँ जे छ त्यसलाई हामी पारित गरेर लान्छौँ, त्यसलाई हामी कार्यान्वयन गर्छौँ भन्ने हाम्रो कटिबद्धता, हाम्रो प्रतिबद्धता रहेको छ। हामीले त्यो ढङ्गले सार्वजनिक गरेका छौँ। अघि भन्दै हुनुहुन्थ्यो युनाइटेड नेसन डिक्लेरेसन तपाईँको rights on the rights of indigenous people 2007 UNDRIP भन्ने जुन छ, त्यसले बनाएको तपाईँको सर्वोच्चले त्यो तपाईँको पारित गरेको त्यो विषयवस्तु तपाईँ हामी कति जानकार छौँ, नेताजीहरू कति जानकार हुनुहुन्छ। त्यसले के भन्छ भने त्यसले आत्मनिर्भरको अधिकारलाई स्थापना गरेर लगेर जा भन्न भन्छ। त्यसले आफ्नो समुदायमाथि तपाईँको चाहिँ आफ्नो केही समुदायको अधिकार छ भन्ने विषयवस्तुलाई उठाएर लगेको छ। यो विषयवस्तुमा तपाईँको चाहिँ पोलिटिकल पार्टिजहरू, प्रतिनिधिज्यूहरू कति क्लियर हुनुहुन्छ, यो विषयवस्तु उहाँहरू कति साक्षर हुनुहुन्छ, कति स्टडी गर्नुभएको छ, यो विषयमा चाहिँ उहाँहरूले क्लियर गर्नु जरुरी छ। किनभने हिजो तपाईँको त जुन तपाईँको दलहरूले राज्य सत्ता सञ्चालन गर्दै आए होइन, तपाईँको भागीदारी जुन ढङ्गबाट बन्दै आउनुभयो, त्यो तपाईँको चाहिँ गार्जियनसिप जुन ढङ्गले गर्दै आउनुभयो, त्यो दृष्टिकोणबाट पनि त त्यो जिम्मेवारी त फेरि होला नि त।
हैन। यो विषयवस्तुमा पनि हामी के क्लियर छौँ भने अनरिप जुन तपाईँको 2007 पारित भएको छ, ILO 169 जुन पारित भएको छ, यसलाई स्ट्रङली हामी कानुन निर्माण गरेर सदनमा यसलाई स्ट्रङली उठाउँछौँ र कार्यान्वयन पक्षमा लगेर जनजाति आदिवासी जनजातिको पक्षमा सवालहरूमा यो विषयवस्तु उठान गर्छौँ भन्ने हाम्रो के अरे कटिबद्धता रहेको छ, हाम्रो प्रतिबद्धता रहेको छ। अब संविधानको धारा तपाईँको भाग 5 को तपाईँको चाहिँ यहाँहरूले हेर्नुभयो भने संविधानको भाग 5 धारा 56, अघि मोडरेटरज्यूले भन्दै हुन्थ्यो तपाईँको 56(4), मैले सुन्न गल्ती गरेको हुनसक्छ, म गल्ती पनि हुनसक्छु। संविधानको धारा 56 को 5 जस्तो लाग्छ मलाई, त्यसले संरक्षित क्षेत्र र तपाईँको के त संरक्षित क्षेत्र स्वायत्त क्षेत्रको विषयवस्तुमा परिकल्पना गरेको छ। धारा 56ले तपाईँको राज्यको तपाईँको संरचनाको विषयवस्तु र अधिकार बाँडफाँडको विषयवस्तुको कुराकानी गरेको छ। यो विषयवस्तुमा तपाईँको चाहिँ अहिले चल्दै आएका, अहिले तपाईँको चाहिँ जुन राज्य प्रणाली चल्दै आएको छ, अहिले कानुनले के भन्छ भने सङ्घ प्रदेश र स्थानीय तहमा जुन अधिकार बाँडफाँड भएको छ त्यो विषयवस्तुले यसलाई सम्बोधन गर्न सक्ने अवस्था छ, अथवा संरक्षित क्षेत्र र तपाईँको चाहिँ होइन स्वायत्त क्षेत्र निर्माण गर्ने तपाईँको चाहिँ जुन संविधानले दिएको तपाईँको अधिकार छ त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ। अरू दलहरू हुनुहुन्छ कि हुनुहुन्न, अरू प्रतिनिधिहरू हुनुहुन्छ कि हुनुहुन्न त? यो भनेको चाहिँ के हो भने जस्तो इलामको रोङ गाउँपालिका छ त्यसलाई तपाईँको रोङ स्वायत्त क्षेत्र बनाउने हामी पक्षमा छौँ, याखाल्याङ तपाईँको चाहिँ बनाउने पक्षमा हामी छौँ भन्न खोजेको हो क्या। त्यो चाहिँ अर्को कुरा के हो भने धिमाल स्वायत्त क्षेत्र बनाउने पक्षमा छौँ भन्न खोजेको हो। राज्यको मूल प्रवाहमा नआएका मान्छेहरूलाई, राज्यको मूल प्रवाहमा तपाईँको नबगेका मान्छेलाई राज्यको मूल प्रवाहमा ल्याउने, कानुन बनाएर ल्याउने भन्ने विषयवस्तु चाहिँ हामीले त्यो विषयवस्तु त्यहाँ उठान गरिएको छ। त्यसमा तपाईँको चाहिँ नेताजीहरू जुन विषयवस्तु तपाईँको चाहिँ विश्लेषण गर्दा यसका प्रश्नहरूको चाहिँ उत्तरहरू खोजिरहेको अवस्था छ। अब यो उत्तर, यो छलफलहरूमा तपाईँ हामी साझा रूपमा बस्न सक्ने अवस्था हुन्छ कि हुँदैन? यो अवस्था त्यो अवस्था हो। अहिले हामी फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ उम्मेदवार भइरहेका छौँ, हाम्रा भौतिक पूर्वाधार गर्ने निर्माण गर्ने विषयवस्तुहरू, एजेन्डाहरू, त्यो मुद्दाहरू हामीले लगेका छौँ, हामीले पनि लगाएका छौँ। विकास निर्माणका विषयवस्तुहरू हामीले पनि लगाएका छौँ। धरान सुनसरी क्षेत्र नम्बर 1 लाई परिकल्पनाको सहर निर्माण गर्ने, तपाईँको चाहिँ शैक्षिक दृष्टिकोणले कसरी बनाउने, हाम्रो योभन्दा अगाडि तपाईँको छाता चिन्हबाट जसले जितेर जानुभएको थियो उहाँले पनि तपाईँको चाहिँ त्यो प्रतिबद्धता गरेका विषयवस्तुहरू त्यो अपुरो छ, त्यसलाई तपाईँको के त पुरा गरेर लाने, त्यसलाई स्थापित गरेर लाने विषयवस्तुमा हामी आफू पनि कटिबद्ध छौँ। हाम्रो त्यो भौतिक पूर्वाधारका विषयवस्तुको कुराकानी भए, तर प्रमुख कुरा चाहिँ के भने राज्यबाट उत्पीडित परेका उत्पीडित जाति समुदाय लिङ्ग वर्ग क्षेत्रहरूलाई तपाईँ कानुन त स्थापित गर्ने विषयवस्तुमा हामी हाम्रा विषयवस्तुलाई इमान्दारीपूर्वक सदनमा उठाउनेछौँ, कुराकानी गर्नेछौँ, त्यसलाई कटिबद्धताका साथ राख्नेछौँ भन्ने हाम्रो धारणा रहेको छ, हाम्रो त्यो प्रतिबद्धता रहेको छ। धन्यवाद।
म बारेमा पनि उहाँले एउटा क्वेसन गर्नुभयो। मैले दुईटा धारा उल्लेख गरेको थिएँ, 56.5 र 56.4। 56.4मा चाहिँ आदिवासी जनजातिहरूको जमिन जङ्गलमाथिको अधिकार सुरक्षित गरिएको छ। 56.5मा चाहिँ विशेष स्वायत्त क्षेत्रको चाहिँ व्यवस्था गरिएको छ। त्यो भन्दाखेरि त्यो हतारमा तलमाथि पऱ्यो कि त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। र अब यहाँहरू सबै rights of the indigenous peoples, विश्वका आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घले जारी गरेको जुन घोषणापत्र हो, युएन डिक्लारेसन, त्यो नेपालले 2007मा पारित गरेको छ र 64मा चाहिँ के भने आईएलओ पारित गरेको छ। त्यहाँ सबै अधिकार छ। अहिले हामीले भनेको यो के अरे किराँती, मुन्दुङ स्थल आदि इत्यादि, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, हाम्रो पहिचान, हाम्रो आर्थिक अवस्था, हाम्रो चाहिँ विस्थापन, सबै कुराहरू त्यहाँनिर रहेको छ। त्यही दुईटा कुरा मात्रै पनि लागू गर्न यहाँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो भने बाँकी आफै आउँछ, बाँधिएर आउँछ। 10 भाग 44 धारा छ, अर्कोमा 46 धारा छ, होइन? यो 46 र 44 धारा आत्मनिर्णयको अधिकार चाहिँ फेरि यो स्वायत्त क्षेत्रको के अरे अधिकार चाहिँ युएन डिक्लारेसनमा छ भने अन्य बाँकी सबै अधिकारहरू सांस्कृतिक, धार्मिक, भाषिक र भूमि सम्बन्धित यो सबै अधिकारहरू चाहिँ आईएलओ 169 छ र सर्वोच्चले पारित गरेर निर्देशनात्मक आदेश दिइसकेको अवस्थामा तपाईँहरूले सबैभन्दा राम्रो भूमिका खेल्न सक्नुपर्छ। तपाईँहरूले खेलिदिनु भयो भने आदिवासीहरूको समुदायमा आफसे आफ अधिकारहरू स्थापित हुनेछ भन्ने धारणा राख्दै अब म नम्बर 6 मा रहनुभएका नगेन्द्र लिम्बू पारघरेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई समावेश नमस्कार, सेवा सेवाहरू जोड्ने यहाँ सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। र यो सबै कुराहरू यहाँनिर प्रश्न दिनुभएको छ, यी सबै कुराहरूलाई संशोधन संविधान नेतृत्व आदिवासी प्राकृतिक सम्पदाहरूको संरक्षण, ग्रामथानको कुराहरू आयो। यति मध्येमा गुम्बाहरूको संरक्षणको लागि एउटा काम भएको छ। तपाईहरुले पुलचोकमा श्रीमलमा जानुभयो भने गुम्बाको एउटा संरक्षणको कार्यक्रम छ, त्यो त्यहाँनिर तपाईले निवेदन दिनु भने 5 लाखसम्म दिइहाल्छ। त्यस्तो अरू कुनै पनि हाम्रो यो माङ्खिमहरूको लागि ग्रामथानको लागि कहीँ पनि भएको छैन। यो आदिवासी जनजातिहरू पनि एक हुनु जरुरी छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। गुम्बाहरूको त्यहाँ छ, प्रत्येक नेपालभरि भएको गुम्बाहरूको नेम लिस्ट त्यहाँ छ। के संरक्षण समर्थन गर्नु पर्यो त्यहाँ रकम दिन्छ, अनि उहाँले बजेट ठुलो रकमहरू दिनु पर्यो भने मन्त्रालयले निर्णय गर्छ, अनि त्यहाँबाट उहाँहरूले प्राप्त गर्नुहुन्छ। यो कुरा हामीले पनि बुझ्नुपर्ने कुराहरू यहाँ छ। त्यसको लागि हामीले कहाँ कहाँ डकुमेन्टहरू लानुपर्छ, त्यो हामीले चाहिँ कानुनत हामीले लानुपर्छ। त्यसको लागि म प्रतिबद्धता छु। अब अर्को हामीले मुन्दुमी स्थलहरूको संरक्षण गर्नुपर्छ, हामीले यो मुकुमलुङलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा त यहीँ आइहाल्यो नि, ILO 169 मै छँदैछ नि, युएनडिपमा छँदैछ नि। त्यहाँ मैले यो ILO 169 का कुराहरू सबैभन्दा ठुलो महत्त्वपूर्ण कुराहरू जहाँ जहाँ पिल्सिएका, कुल्चिएका, पिछिएका, थिचिएका राष्ट्रहरूको बारेमा, आदिवासी र मूलवासीहरू जनताहरूको बारेमा सम्बोधन गर्नुको लागि ILO 169 लागू भएको हो। अब नेपालको सन्दर्भमा यहाँले 64 भने पनि 2007 पनि कुरो एउटै त हो। 2064 साल विक्रम सम्वत भयो, 2007 साल भनेको तत्कालीन के अरे कानुन मन्त्री देव गुरुङ हुँदाखेरि दर्ता भएको न हो। अब त्यो दर्ता भएपछि कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा जो पनि राजनीतिक दलबाट पार्टीबाट प्रतिनिधित्व भएर जान्छन्, राजनीतिक दलका नेतृत्वले जे भन्छ त्यही सुन्नुहुन्छ उहाँहरूले। त कसरी यो इम्प्लिमेन्ट हुन्छ यो? हो, यो सवालमा हामीले इम्प्लिमेन्ट गर्नुपर्छ, संविधान संशोधन हुनुपर्छ भन्ने आवाजहरू हामीले उठाइराख्यौँ, तर एक्लै हुन आँटियो। यस बारेमा सचेत भएर आदिवासी जनजातिहरू, वर्ल्ड इन्डिजिनियस पिपलहरूको बारेमा मैले विदेश हुँदा पनि यसको बारेमा चाहिँ उठाएको हो। त्यसो भएको हुनाले हामीले संशोधन गरेर जानुपर्छ, पुनर्लेखन गर्नुपर्छ भन्ने कुरामा यो दुविधा नै छैन। हाम्रो त त्यहाँ घोषणापत्र मेनिफेस्टोमा त प्रतिबद्धता कुराहरूमा लेखेकै छ नि त हाम्रो त। अब सवाल रह्यो हामीले संरक्षणका कुराहरू संरक्षण गर्नुमा हामीले आइडिया पनि लाउनुपर्छ। काठमाडौँको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबारमा गएर मात्रै हुँदैन, त्यहाँबाट रामशाह पथमा तपाईँ जानुहोस्, पुरातत्व विभागमा जानुहोस्, तपाईँले आफ्नो डिपिआर राख्नुहोस्, त्यहाँबाट तपाईँले सयौँ वर्षदेखि पुराना के अरे पुरातत्वहरूले तपाईँले त्यहाँ निवेदन दिनुहोस्, अनि त्यहाँबाट ल्याएर तपाईँको चेक जाँच गर्नुहोस्, आफ्नो सोइल टेस्ट गर्नुहोस्, पुरातत्व सामग्रीहरूलाई तपाईँहरूले चाहिँ त्यहाँ सामग्री सबै कुरो चेक जाँच गर्नुहोस्। 100 वर्षभन्दा धेरै पुराना सिमेन्टेड चिजहरू होइन, त्यो आफै त्यो माटो ढुङ्गाले बनेको चिजहरूलाई संरक्षण गर्ने भनेर संविधानमा केही मात्रामा छ, त्यो पुरातत्व विभागले गर्नुपर्छ, तपाईँ हामी एक हुनुपर्छ। तर यहाँ राजनीतिक दलका पार्टीमा लागेपछि तपाईँ अलग अलग भएर कुरा गर्ने, यहाँ आएर आज यहाँ कुरा चाहिँ हामी गर्ने भन्ने, त्यहाँ गएपछि अर्का कुराको कुरा चाहिँ गरेर चाहिँ यो संविधानमा भएका कुराहरू लागू हुन्छ, त्यो हुँदैन। यो कुरा यहाँहरूले याद गर्नुहोला, म त्यही अनुरोध गर्न चाहन्छु। अब त्यस पछाडि हामीले ती पुरातत्वको कुरामा पनि यहाँनिर लुम्बिनीमा तपाईँ जानुभयो भने अरबौंको लगानी भएको छ, तर आज किराँत माङखिमको लागि तपाईँ जानुभयो भने 10 लाख रुपियाँ छुट्याउनु उहाँले सक्नुहुन्न। यो तपाईँहरूले याद गर्नुपर्ने कुरा हो। अन्तर्राष्ट्रिय जगतबाट लुम्बिनीलाई दियो, लुम्बिनीको बजेटको लागि कर्मचारी साथीहरू अगाडि हुन्छन्, अरबौं रकम त्यहाँ छुट्याउँदा उहाँहरूले 20% पायो भने कति हुन्छ तपाईँ क्यालकुलेट गर्नुहोस्।
यो बारेमा करप्टेड 20 वर्ष जब जनप्रतिनिधि भयो, यो मानेमा चाहिँ निर्वाह कर्मचारी साथीहरूले पनि यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। मैले त्यस्तो छुच्चो तरिकाले बोले पनि म एक वर्ष त्यो सिंहदरबारको काम गर्दाखेरि यी 160 जनामा मैले क्लास फर्स्ट भएको नोबेल हस्पिटलको के अरे डक्टरको त्यो सुनिल शर्माको क्लासमेट हो। मेरा साथीहरू डक्टरहरू छन्, वरिष्ठ फिजिसियनहरू छन्, ग्यास्ट्रोलोजी डक्टरहरू छन्। हामी त्यतिखेर टप लेभलको मान्छेहरू हो। हामी किन जान सकिएन? हाम्रो किन समय हुन सकेन? अब अहिले आएर एकजनाले खाना बनायो भने ती मेरा ब्राह्मण साथी आए, मेरा मित्र 45 मिनटमा खाना बनाएर मलाई दिए, सफा खाना। तर हाम्रो आदिवासी जनजाति 3 घन्टा लगाएर पनि खाना दिन सकेन भने कार्यदक्षता पनि हामीले सुधार्नुपर्छ। र मैले भन्नु खोजेको यो हो। त्यसो भएको हुनाले विशेष स्वायत्त क्षेत्रहरूको लागि कुराहरू छँदैछ, संविधानमा केही कुराहरू छन्, तर संविधान संशोधन पक्षमा हामी छौँ र यहाँले पनि याद गर्नुहोला, हामी त्यो पक्षमा के संविधानमा संशोधन गर्नुपर्ने हो ती कुराहरूमा हामी अविलम्ब संशोधनमा गरेर अगाडि बढ्ने कुरामा जेनजीका आन्दोलनका कुराहरूलाई सहमत लिएर हामी आफ्नो कार्यक्रमहरू प्रतिबद्धताका साथ यो जिते खण्डमा धेरै काम, नजिते पनि तपाईँहरूको साथमा काम गर्ने प्रतिबद्धता जनाउँदै मेरो आफ्ना भनाइ यो अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद।
आदिवासी जनजातिको मागको सम्बन्धमा यहाँहरूलाई मैले उठान गर्नै पर्ने कुरा भयो। हिजो आदिवासी जनजातिलाई मात्तिने, त्योभन्दा अगाडि मासिने भन्ने ढङ्गले हेरेको थियो। तर पछिल्लो समयमा जब नेकपा एमाले का मन्त्री अमृत बोहरा हुँदाखेरि आदिवासी जनजातिको एउटा ऐन आयो, त्यहाँबाट पनि तपाईहरूलाई छर्लङ्ग हुन सक्छ। हाम्रो पार्टी सधैँ आदिवासी जनजातिको पक्षमा रहेको पार्टीको रूपमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँनिर उठेको छ विजयपुर दरबार, मुन्धुम स्थल, ग्रामथान लगायत विभिन्न क्षेत्रको संरक्षण गर्न, स्थलको संरक्षण गर्नको निम्ति म यहाँहरूलाई प्रतिबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र बहुजातीय सङ्ग्रहालयको कुरा उठेको छ, मैले प्रस्तोता दाईलाई अगाडि देखिरहेको छु, उहाँसँग मैले पनि पटक पटक समन्वय गरेको थिएँ। त्यसलाई कसरी हामी विकास गर्न सक्छौँ, उहाँहरूले तयारी गरेको योजनालाई हामी टुङ्गोमा पुर्याउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी ILO 169 को कुरा उठेको छ। यो ILO 169 पनि यहाँहरूलाई थाहा छ, नेकपा एमालेका राजेन्द्र पाण्डे हुँदाखेरि संसदमा पेश गरेको थियो। संसदमा पेश गर्ने क्रममा विजय सुब्बा हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट। यहाँहरूलाई यो आह्वान गर्न चाहन्छु कि हामी ILO 169 लाई सशक्त ढङ्गले अगाडि बढाउनको निम्ति, त्यसलाई कार्यान्वयन गर्नको निम्ति मेरो भूमिका सशक्त हुनेछ र प्रतिबद्ध पनि रहनेछु। अब यहाँ संविधान संशोधनको कुराहरू उठेको छ। आदिवासी जनजातिको बारेमा अहिले जति पनि लागू हुनुपर्ने कुराहरू र हामीले उठान गर्नुपर्ने कुराहरूलाई हामी संसदमा यहाँहरूको उठाउनु भएको एजेन्डालाई सम्बोधन युवा उम्मेद्वारको रूपमा यहाँहरू समक्षमा पेश गरेको छ। यो ऊर्जालाई भरपुर सदुपयोग गर्नको निम्ति तपाईहरूले अवश्य पनि 21 गतेको चुनावमा विजय उत्सवमा परिणत गरिदिनु हुनेछ। र सुनसरी क्षेत्र नम्बर 1 विशेषतः धार्मिक, सांस्कृतिक, जातीय रूपले कहिलेकाहीँ खैलाबैला हुन खोजिरहेको अवस्था देखा पर्छ। त्यसलाई हामी समतामूलक तरिकाले एक आपसमा भाइचाराको हिसाबले अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
जस्तो अहिले नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। विकासको लहरहरू हिजो सरकारमा हुँदाखेरि सञ्चालन गरेको योजनाहरू अहिले अल्पत्र परिरहेको छ। पूर्व पश्चिम जोड्ने, उत्तर दक्षिण जोड्ने जुन बाटाहरूलाई हामीले चौडा र सम्पन्न गर्नुपर्नेछ, स्थायित्व ल्याउनु पर्नेछ, सुशासन ल्याउनु पर्नेछ, भ्रष्टाचार नियन्त्रणको गतिलाई अगाडि बढाउनु पर्नेछ। हामीलाई छिटो परिणामहरू चाहिरहेको छ। त्यो छिटो परिणामको निम्ति हामीले काम गर्नुपर्नेछ र प्रविधि मैत्री वातावरण तय गरेर हामीले हरेक ठाउँमा प्रविधिसँग जोडिनु पर्नेछ। त्यसको निम्ति पनि म प्रतिबद्ध रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। विशेषतः धरानलाई हामीले रामधुनी बरा क्षेत्रसँग जोड्नु पर्नेछ र हरेक क्षेत्रमा आफ्नो उत्साहलाई, ऊर्जालाई उपयोग गर्नको निम्ति यहाँहरू बीचमा जनसरोकारको कुराहरूलाई, जनचासोका विषयवस्तुलाई, एजेन्डाहरूलाई उठान गर्नको निम्ति म सधैँ सशक्त ढङ्गले अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र धरानलाई मात्र नभएर सुनसरी क्षेत्र नम्बर 1 कै उम्मेद्वारको हिसाबले बरा क्षेत्र, रामधुनी यहाँका स्थानीय समस्याहरूलाई मैले केन्द्रसँग जोडेर तीन तहको सरकारसँग समन्वय गरेर काम गर्ने पनि यहाँहरू बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँगै भोलिका दिनहरूमा पनि तपाईँहरूकै सल्लाह सुझावलाई लिएर सँगसँगै सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई पनि टुङ्ग्याउन चाहन्छु र व्यस्त रहेको हुँदाखेरि यहाँहरूसँग बिदा पनि माग्न चाहन्छु।
धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घ धरान कार्य समितिलाई धन्यवाद छ। साथीहरू सबैले चिल्लो कुरा गर्नुहुन्छ, म चाहिँ केन्द्रीय घोषणापत्रको कुरा गर्छु। जितेर गएर बोलेर उसले बोलेको कुरा लाग्न सक्छ, त्यहाँ त्यही पार्टीको हुइप लाग्छ लाग्दैन? लाग्छ नि। त्यसो भए व्यक्तिले बोल्ने कुरा प्रधान कुरा होइन, उसको पार्टीको चाहिँ तपाईँको घोषणापत्र एजेन्डा के छ, ऊ जनजाति फ्रेन्डली छ कि छैन भन्ने कुरा चाहिँ नि जनजाति महासङ्घले बुझ्न जरुरी छ। प्रदेश खारेज गर्नुपर्छ भन्ने पार्टीको मान्छे आएर पनि म जनजाति फ्रेन्डली छु भन्छ, होइन? कोसी राख्नुपर्छ भन्नेले पनि जनजाति फ्रेन्डली छु भन्छ। तपाईँहरू सुन्नुहुन्छ, ताली पड्काउनुहुन्छ, म त अचम्म लाग्छ। म त कुन कार्यक्रममा आएर झुकिरहेको छु, किन आएँ जस्तो लागिरहेको छ। सत्य भने मलाई, म त क्लियर बोल्ने मान्छे, फेरि हेर्नुहोस् मलाई त को रिसाउँछ भन्ने मतलबै छैन, होइन? त्यसो भएर जनजातिहरूले को मित्र शक्ति भन्ने कुरा बुझ्न जरुरी छ। यदि त्यो बुझ्नु आज नबुझेरै चाहिँ यो अवस्था छ। तपाईँलाई चाहिने जनजाति अधिकार भोट हाल्ने अर्कातिर अनि खोज्ने यतातिर कहाँबाट पाइन्छ? पाइँदैन कहिले पनि। जो जनजाति फ्रेन्डली हो त्यहाँ मत जाहेर गर्नुहोस्, अनि तपाईँहरूको अधिकार सुनिश्चित हुन्छ। मैले यो कुरा राखेँ यति बेला। अर्को प्रश्नका कुरा छन्, आदिवासी जनजातिहरूको विजयपुर लगायत मुन्दमी स्थल ग्रामथानको लागि चाहिँ नि त्यसको विजयपुर क्षेत्रको संरक्षण हुनुपर्छ भनेर हामी भनिरहेकै छौँ नि, होइन? लागिरहेकै छौँ नि। तपाईँको चाहिँ नि ग्रामथान लगायत अन्य चाहिँ मुन्दमी स्थलहरूको उचित घेराबार र व्यवस्था हुनुपर्छ भन्ने कुरामा हाम्रो क्लियर कुरा छ। बहुजातीय सङ्ग्रहालय बन्नुपर्छ भन्ने कुरा कहीँ दुविधै छैन, तर वर्षमा 2 लाख हालेर बन्दैन, ठोस रूपमा बन्नुपर्छ भन्ने। यहाँ चाहिँ नि साथीहरू अघि बोलेर जानुभयो, म पनि बोलेर जाने नै हो। लास्टमा चाहिँ नि माइक र कुर्सी साथीहरू हुनुहुन्छ होला, त्यो माफ पाऊँ। तर कुरा के भन्दाखेरि जो जसले हिजो चाहिँ तपाईँको चाहिँ सरकारमा जानुभयो, एउटा संसद भएर जानुभयो, जुन पार्टीले जितेर जानुभयो, अनि हिजो चाहिँ के हेर्नुभयो? पैसा लगाउनु पर्दैन, आज म लगाउँछु भन्नुहुन्छ, व्यक्ति लगाउने हो पैसा, त्यो पार्टी लगाउनु पर्दैन पैसा, अनि तपाईँहरू पत्याउने भने। तर हामीले जित्यो भने ल गर्छौँ, यति कुरा क्लियर हो। हामीले सधैँ हराउनु भएको छ, जित्यो हो गर्नु। अब 64 को कुरा छ, 2064 सालमा तपाईँको 169 को कुरा छ। जल जमिन जङ्गलमाथि चाहिँ तपाईँको आदिवासी जनजातिको तपाईँको अधिकार हुनुपर्छ भनेर सबभन्दा कराउने हामी होइन। अघि मैले भने रगत बगेको छ, अर्को त बोली मात्रै गएको छ, हाम्रो त तपाईँको चाहिँ रगत बगेको छ, हजारौँले बलिदान गरेको छन्। त्यही एजेन्डा तपाईँहरूले बिचबाट चोरेर लगेको होइन यहाँले बोल्नलाई। त्यति बोल्न सिकाएको हामीले होइन तपाईँहरूलाई।
यहाँ उभिएर माइक राखेर बोल्न सिकाएको हामीले होइन। अनि हाम्रो अगाडि गफ दिएर हुन्छ, गुरुको अगाडि गफ दिएर हुन्छ, त्यहाँ चेला चेलै हुन्छ। यति कुरा क्लियर हुनुहोस्। यो जनजातिको अधिकारको लडाइँमा हामीभन्दा बढी चाहिँ त्यसको चाहिँ जन्मदाता आमा थाहा हुन्छ नि तपाईँको बच्चाको पीडा भनेको, अर्काको छोरो सुमसुमार आमा भइन्छ, त्यो प्रसव पीडाको अनुभूति गर्न जरुरी छ। जनजातिले त्यो ढङ्गले बुझ्न जरुरी छ। यो तीन तहको सरकारले सर्वोच्चको चाहिँ फैसलालाई, आदेशलाई तीन तहको सरकारले तपाईँको आदिवासी फ्रेन्डली चाहिँ तपाईँको संविधान कानुन बनाएर चाहिँ लागू गर्नुपर्छ। त्यो कुरामा खुल्ला हृदयका साथ लागू गर्नुपर्छ। त्यसो भएर त्यो जुन पार्टी तपाईँको त्यो मेनिफेस्टोमा फ्रेन्डली छ त्यसलाई चाहिँ मतदान गर्ने कुरा प्रमुख कुरा। नाक हेरेर हुँदैन, नाक हेरेर चाहिँ तपाईँको हुन्छ। राजेन्द्र लिम्बू जनजातिको चाहिँ फ्रेन्डली हुनसक्छ, लिम्बू हुँदैन फ्रेन्डली हुन्छ, मनोज भट्टराई भट्टराई मात्रै अगाडि जोड्ने बित्तिकै चाहिँ जनजाति विरोधी हुनसक्छ। यो नाक लामो र छोटोले चाहिँ फ्रेन्डली भन्ने हुन्छ? प्लास्टिक सर्जरी गर्ने पर्ने हो र? त्यस्तो कुरा होइन। हेर्नुहोस्, उसको स्वभाव आचरणले फरक पार्ने कुरा हो। तपाईँहरू त क्लियर हुनुहोस्, यसलाई चाहिँ लागू गर्नु। त्यसका निम्ति नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँहरूले चाहिँ बहुमत दिनुहोस्। तपाईँको चाहिँ नि 169 चाहिँ कार्यान्वयन गर्नका निम्ति संसदमा चाहिँ नि मैले मात्रै होइन, सिङ्गो पार्टीले भूमिका हुन्छ। तपाईँलाई चाहिँ नि मेरो व्यक्तिगत कुरा होइन, यो चाहिँ नि तपाईँको प्रतिबद्धता पत्र तपाईँहरूले अध्ययन गरिदिनु होला। अर्को कुरा संविधान संशोधन भन्नुभयो। संविधान संशोधन गर्नुपर्छ। रोस्टरमा सबभन्दा बढी कराउनु त हाम्रै केन्द्रीय अध्यक्ष त। ल आउनुहोस् तयार हौँ भनेर कङ्ग्रेस एमाले लगायत सबै दललाई भन्ने त हाम्रै चाहिँ अध्यक्ष त। आउनुहोस् न चाहिँ छलफल गरौँ, कहाँ कहाँ धारा कति उपधारा चाहिँ परिवर्तन गर्ने हो। त्यहाँ चाहिँ नबोल्ने चाहिँ निधाएर बस्ने, भत्तामै थाप्ने, यहाँ आयो मान्छे झुकाउने कुरा नगरौँ। हेर्नुहोस्, एकछिन झुकिन्छ, अब कोही झुक्नेवाला छैन, एकछिन त झुकिन्छ। त्यसो भएर यो संविधानको विषयमा क्लियर हुनु जरुरी छ। नेपालको संविधान 2056 को चाहिँ धारा 5 हामी त भनेकै छौँ नि, हामीले तपाईँको चाहिँ नि राज्य पुनर्संरचनामा राज्यको चाहिँ खाका स्पष्ट र प्रदेश चाहिँ राख्नु हुँदैन, खर्च बढ्छ भनेको पार्टी मैले तपाईँहरू चाहिँ त्यो पार्टीका मान्छे आउने बित्तिकै बाटोमा चाहिँ अमिताभ बच्चन आयो जस्तो हेर्न भिड लाग्ने हामी नै होइन। हो, अमिताभ बच्चन आएको पहिला पनि सुनेको, कालो कोट लगाएको कुन हिरो थियो त्यो आउने बित्तिकै मान्छे ढल्थ्यो अरे, बेहोस हुन्थ्यो अरे भनेर सुनेको मैले देख्न पाइनँ होइन। त्यस्तै अहिले त्यस्तै मान्छे आउँदाखेरि लाइन लगाएर हेर्नु तपाईँहरू हुने जसले यो संविधानै मान्दैन, यो चाहिँ तपाईँको प्रदेशै मान्दैन, यो संविधानै खारेज गर्नुपर्छ भन्छ होइन, अब श्री 5 धिराज ल्याउनुपर्छ भन्छ। त्यस्तो चाहिँ तपाईँको भोट हाल्ने अनि अधिकार चाहिँ तपाईँले दिनु भएन भन्दैपछि त्यो पाइँदैन। हेर्नुहोस्, कुरो चाहिँ खस्रो मिठो, रोटी चिल्ला मिठा, तपाईँलाई क्लियर छ कुरा। त्यसो भएर मैले यति राखेँ। स्थानीय सवालहरूमा मेरा केही तपाईँको चाहिँ कुराहरू छन्। साथीहरूले चाहिँ नि तपाईँहरूको भवन छैन, ऊ याक्का छुम्माकोमा अहिले चाहिँ माग्नु धन्न दिनुभएछ। तपाईँहरूलाई जमिनको व्यवस्थापन गर्ने र भवनको लागि चाहिँ तपाईँको बजेटको व्यवस्थापन गर्ने जिम्मा, त्यसको प्रतिबद्धता हामी जाहेर गर्छौँ। तपाईँहरू छलफल पनि भएको छ नि जमिन दिने कुरामा, हामी चाहिँ तपाईँको त्यसलाई मूर्त रूप दिन्छौँ। यो आदिवासी जनजातिहरूको नगर स्तरीय कार्यालय आवश्यक छ, त्यसका निम्ति हाम्रो सशक्त भूमिका रहन्छ। यो स्थानीय समस्याको कुरालाई यहाँको चाहिँ भाषा शैली, यहाँको चाहिँ तपाईँको संस्कृतिको सम्वर्धनका निम्ति चाहिँ हाम्रो विशेष चाहिँ भूमिका रहन्छ होइन। हामीले हिजो चाहिँ तपाईँको यहाँ पनि अहिले पनि यहाँ चाहिँ हामीले सरकार चलाइरहँदाखेरि, म वडामा काम गरिरहँदाखेरि तपाईँले अनुभूति गर्नुभएको छ हामी चाहिँ जनजाति फ्रेन्डली छैनौँ भनेर हो। यहाँको कार्यक्रममा सबभन्दा बढी त हामी चाहिँ पैसा दिन्छौँ त हो। गुम्बामा चाहिँ व्यक्तिगत रूपमा त जग्गा किन्न पैसा त हामी दिन्छौँ त, अरूले त जाडो हुँदा गोजीमा हात हाल्नु त होला नि त्यो हात चिसो भएर होइन। हामीले त त्यो व्यवहारले प्रयोग गर्ने कुरा हो। त्यसो भएर बोली र व्यवहार हेर्ने कुरा हो। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पछाडिको नाम पछाडिको थर नहेर्नुहोस्। धरान नाम पछाडिको थर हेरेर भोट हाल्ने ठाउँमा पुगेको छ, यसको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ आफ्नो थर भएको मान्छे चाहिँ आफ्नो हितमा हुन्छ भन्ने कुराको जुन बुझाइ छ त्यसको अन्त्य गर्नुपर्छ। त्यही भएर मैले बेला बेला भन्ने गरेको छु, म पनि राई भट्ट मेरो पाछा भन्ने गरेको छु। किराँत र याखा लिस्टिङ गरिदिनु पर्यो मलाई पनि भन्ने गरेको छु। धन्यवाद छ, नमस्कार।
जोजलपा नमस्कार। हामीले धेरैका मिठा मिठा कुराहरू श्रवण गर्दै उहाँहरूले हामीलाई छोडेर गइसक्नु भएको अवस्था छ। म यहाँहरूका माझमा नयाँ हिसाबले नयाँ उपस्थितिको रूपमा देखा परिरहेको छु। म पेसाले पत्रकार थिएँ, अहिले समय परिस्थितिले उम्मेदवार भएको छु। नेपाल मजदुर किसान पार्टीको तर्फबाट चुनाव चिन्ह मादल रहेको छ र मादल बज्दाखेरि मादलले दिने आवाज हामीलाई दुःखमा होस् सुखमा होस् हामीलाई एउटा आनन्ददायी र सत्य तथ्यको नजिक पुर्याउने गरी बजेर ध्वनि दिने गर्दछ र म त्यही ध्वनिको प्रतिनिधित्व गर्न उभिएको छु। हामीले यो मुलुकमा सङ्घीयता आएको भनेर बुझिरहेका छौँ, तर यो नक्कली सङ्घीयताले, म भन्दैछु नक्कली सङ्घीयताले आज हामीलाई वास्तविक अर्थमा आदिवासी जनजाति भएर हामी गर्व गरौँ भनेर भन्दाखेरि पनि ठाउँ दिइरहेको छैन। हामी जब सडकमा हुन्छौँ, सडकमा चर्को आदिवासी हुन्छौँ, जब संसदमा पुग्छौँ अनि एमसिसी पनि व्याख्यासहित के अरे त्यसलाई चाहिँ पारित गर्छौँ, व्याख्यासहित एमसिसी अमेरिकाको कानुन नियम मान्ने गरी, यी अमेरिकाको अडिटिङ सिस्टम स्वीकार्ने गरी हामी एमसिसीलाई व्याख्यासहित पारित गर्छौँ। अनि हामीभन्दा चर्को राष्ट्रवादी अर्को को हुन्छ? र अहिले यो सदनमा, यो अहिलेसम्मको राजनीतिक माहौलको दलहरूमा हामीले देखेका कोही पनि अछुता छैनन्। कुनै न कुनै राजनीतिक सन्धि सम्झौताहरूमा, नदी नाला बेच्ने सवालका कुराहरूमा, राष्ट्रघातमा हस्ताक्षर गर्नेहरू कोही पनि चुकेका छैनन्, कोही पनि बाँकी छैनन्। मात्रै एउटा नेपाल मजदुर किसान पार्टी रहेको छ जसले निरन्तर एमसिसीको विरोध गरिरहेको छ र हामी भन्छौँ यो मुलुकमा सक्कली सङ्घीयता आउनु पर्यो, सक्कली, यो नक्कली होइन। जब केन्द्रमा गठबन्धन भत्किन्छ तब यो तलको सङ्घीय प्रदेशहरू पनि भत्किन्छ। यस्तो पनि हुन्छ सङ्घीयता, यस्तो पनि हुन्छ स्वायत्तता। यस्तो नक्कली कुराहरूको माझमा हामीलाई निरन्तर भ्रमित बनाइराखिएको छ। हामी भन्छौँ सक्कली सङ्घीयता हुनुपर्छ र त्यसै गरी यहाँ बोल्ने मान्छेहरू पनि सक्कली हुनुपर्छ के। हामीले यहाँका जल जमिन, यहाँका चाहिँ सम्पदाको सम्बन्धमा हामीले माग्ने तहको कुरा गरिरहेका छौँ। हामी आफै सम्पन्न तहमा छौँ, समृद्ध तहमा छौँ, त्यो कुराको जानकारी गराउनु पर्ने आवश्यकतामा छ। हामीले हाम्रो यहाँ सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत हुन लायक छन्। यसको अर्थ अन्तर्राष्ट्रिय तहमा मान्यता प्राप्त गर्न सक्ने स्तरका छन्। त्यो तहमा हामीले विकास गरेर त्यो तहमा ल्याउने हो भने यहाँनिर त्यसका विकासका, त्यसका संरक्षणका, त्यसका अध्ययन अनुसन्धानका लागि अन्तर्राष्ट्रिय जगतबाटै यहाँनिर चाहिँ ध्यान आकर्षण हुने र यहाँको राष्ट्रले जबरजस्त रूपमा त्यसका निम्ति बजेट छुट्याउनु पर्ने, त्यसका निम्ति काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। हाम्रा यी विश्व सम्पदा सूचीमा सूचीकृत हुन सक्ने कुराहरू मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अमूर्त सम्पदा सूचीमा सूचीकृत हुन सक्ने हामीसँग साकेला सिली छ, हामीसँग मुन्दुम छ, हामीसँग नेवारी संस्कार संस्कृतिहरू छ, हामीसँग थारू संस्कार संस्कृतिहरू छन्, हामीसँग विभिन्न खालका आदिवासी जनजातिहरूका मगरहरूको संस्कृतिहरू छ। यो विश्व समुदायमा सबैभन्दा धेरै फरक संस्कार र संस्कृतिहरू हाम्रो सुनसरी क्षेत्र नम्बर 1 मा छ, सुनसरीमा छ। यो अन्तर्राष्ट्रियकरण गर्न सकिरहेका छैनौँ। हाम्रा केही संस्थाहरूले कति दिन धान्छन् यी संस्थाहरूलाई जोगाउनको निम्ति, यी संस्कार संस्कृतिहरूलाई चलाउनको निम्ति कति दिन धान्न सक्छन्, यो समितिहरूले कति दिन पाल्न सक्छ? यो सम्भव छैन। अब पछिल्लो पुस्ताहरूले त्यो हाम्रा संस्कार र संस्कृतिहरूलाई बिर्सिने अवस्थामा पुग्दैछ। त्यो जोगाउनको निम्ति अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अत्यन्तै जरुरी छ। त्यो कामहरू हामी गर्न चाहन्छौँ र हाम्रो प्रतिबद्धताको पत्रमा त्यो कुराहरू उल्लेख गरेका छौँ र त्यसका निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू भ्रममा नपर्नुहोस्। हामी जस्तै अनुहारमा, हाम्रो जस्तै अनुहारमा, हाम्रो जस्तै पोसाकमा उभिएका मान्छेहरूले हामीलाई भ्रम सिर्जना गरिरहेको छ।
फेरि पनि भ्रममा पऱ्यौँ भने भ्रष्टाचारी, राष्ट्रघाती, अर्को कुशासनमा हामी पर्नुपर्ने छ र जेनजी आन्दोलन भोग्नुपर्नेछ फेरि अर्को पटक। र अधिकारका कुराहरूको त परै जाओस्। त्यसो हुँदाखेरि हाम्रा काँधमा बन्दुक पड्काएर बहुमत ल्याएर अन्तिममा अहिले 32 सिटमा झरेर फेरि तिनै कुराहरू दोहोऱ्याइएको क्रम पनि जारी छ। र अहिले सबैभन्दा चर्को आदिवासी जनजातिको पक्षधर भएर चाहिँ हामीलाई नै कहाँ जग्गा दिने अरे, हामीलाई नै कति बजेट छुटाउने अरे, हामीले तिरेको राजस्वबाट परिचालित हुनेहरूले हामीलाई छुट्याउने, हाम्रो जल जमिनमा उभिएर हामीलाई छुट्याउने, यस्तो पनि हुन्छ। त्यसो भएको कारणले म इमान्दारितापूर्वक इमान्दार पार्टीको तर्फबाट, देशभक्त पार्टीको तर्फबाट, राष्ट्रवादी पार्टीको तर्फबाट यहाँलाई आग्रह गर्न चाहन्छु, म इमान्दार उम्मेदवारको रूपमा यो क्षेत्रको विकास गराउनको निम्ति प्रतिबद्ध भएर अगाडि आएको छु। यहाँको साथ र सहयोग रह्यो भने पक्कै पनि यो क्षेत्रको विकासको निम्ति विश्व सम्पदा सूचीमा पार्न सकिने हाम्रा संस्कार, संस्कृति र सम्पदाहरू छन्, त्यसलाई पुऱ्याएर छाड्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो मिस्टर डमर लावते, उज्यालो चिन, रात पर्दैछ, साँझ पर्दैछ, चिनको आवश्यकता होला।
धन्यवाद छ प्रस्तोताज्यूलाई र आयोजकज्यूहरूलाई। जो आज हामी अघि 9 जना थियौँ, अब खालि हामी 4 जना छौँ। जहाँसम्म मलाई लाग्छ एउटा जिम्मेवार प्रतिसभाको उम्मेदवार हामी बन्दैछौँ। हरेक कुरामा हामी जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ, हामी अनुशासित हुनुपर्छ भन्ने लाग्छ। जेनजी विद्रोह किन भयो? 5 वर्ष म्यान्डेट किन पुरा भएन? 82मा सकिँदै थियो, तर 84मा सकिँदै थियो, 82मै सकियो। के के साथी त उपस्थित हुनुहुनेहरू पनि केही 5 वर्षको म्यान्डेट पाउनु भएको थियो, बिचैमै छोड्नुभयो। त्यो जस्तै आज आयोजकले कम्तीमा 2-2.5 घन्टाको यो कार्यक्रम हो भन्ने लाग्छ, आफ्नो म्यान्डेटै पुरा नगरी निस्केर जानुभयो। अब हामी कस्तो समाज कस्तो देश बनाउँदछौँ, यहाँबाट पनि प्रश्न उठ्छ कि भन्ने लाग्छ, बुझ्नुहुन्छ भन्ने लाग्छ। तर म चाहिँ आफै सुशासनको कुरा गर्ने भएको हुनाले आयोजकले यो कार्यक्रम नसकिन्जेलसम्म, समापन भयो नभइन्जेलसम्म बस्ने प्रतिबद्धता गर्न चाहन्छु। मेरो पनि धेरै प्रचार कार्यक्रम चल्दैछ, लागिरहेछ, मेरो पनि कार्यक्रम छ, तर मैले यो आयोजकको जो सम्मानलाई सम्मान गर्नको लागि बसेको छु। जब 5वटा प्रश्न आएको छ, 5वटा प्रश्नमा एक नम्बरमै विजयपुर, ग्रामथान, खुवालुङ, मुकुमलुङ, ढोरपाटन लगायतका कुराहरू उठ्यो। यो त हाम्रो प्रतिबद्धतामै सबै छ भन्ने लाग्छ क्या। मैले यो स्थानीय प्रतियोगिताको रूपमा उज्यालो सुनसरी एक भिजन अनेक बनाएको हो। लगभग यहाँ 17वटा मुद्दा स्थानीय मुद्दा उठाएको छु। यसको 6 पोइन्टमा जानुभयो भने भाषा एवं संस्कृति विकास, सुविधा सम्पन्न प्रादेशिक थिएटर रङ्गमञ्च निर्माण गर्ने, बहुसांस्कृतिक पार्क, आवासीय तालिम गृह निर्माण गर्ने भनेर 6मा छ भने 7मै के लेखिया छ भने विजयपुर दरबार परिसर क्षेत्र संरक्षण र पुनर्निर्माणका लागि अनुसन्धान गरी बृहत परियोजना सञ्चालन गर्ने, यो स्थानीय प्रतिबद्धतामै छ। र अर्को 12मा बीबीबी भनेर विजयपुर विष्णु पादुका बराह क्षेत्र सर्किट निर्माण गर्दै धार्मिक सांस्कृतिक पर्यटन रुटको विकास गर्ने, पर्यटन बोर्ड स्थापना गरी आन्तरिक बाह्य पर्यटनलाई सूचना प्रवाहदेखि सुविधा उपलब्धतासम्म सहजीकरण गर्ने, निजी समुदाय राज्य साझेदारी कार्यक्रम मार्फत पर्यटनलाई विकास विस्तार गर्ने भनेर एक यो मेरो स्थानीय मुद्दामा पनि छ भने हामीले उज्यालो नेपाल समृद्ध र सुशासनयुक्त नेपाल भनेर राष्ट्रिय मुद्दा उठाएको छु। त्यसको एक नम्बरमै सांस्कृतिक विविधताको कुरा हामीले उठाएका छौँ। यो चाहिँ के हो भन्दाखेरि अब यसलाई यो संविधानको तपाईँ धारा 32मा जानुभयो भने भाषा संस्कृतिको हक भन्ने छ। त्यहाँ के भनेको छ भने नेपालमा बसोबास गर्ने जाति समुदायहरूले आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कृति र सम्पदालाई संरक्षण सम्वर्धन गर्ने भनेर त त्यो धारा 32 को उपधारा 3 ले नै बोलेको छ। खालि के हो भन्दा यसले एउटा कानुन बनाएर कार्यान्वयन गर्ने कुरा मात्र हो। हामी प्रतिनिधि सभाको उम्मेदवार बनिरहँदाखेरि हामी कानुन बनाउने जाने नै हो, ऐन बनाउन जाने नै हो, त्यो मलाई राम्रोसँग थाहा छ। जुन कुरा हामीले त उठाउने नै भयौँ, यो त कार्यान्वयनको विषय मात्र हो नि त, होइन? म यो प्रश्न बनाउन चाहन्छु। 2 नम्बरमा बहुजातीय सङ्ग्रहालयको कुरा छ, त्यो ठिक छ, अघि साथीहरूले पनि उठाउनु हो, त्यो इतिहासको कुरा हो। हाम्रो बहुजातिको एउटा जातिको मात्र कुरा उठेको छैन, सबै जातिको, होइन? बहु सङ्ग्रहालयको कुरा त त्यो राम्रो हो, त्यसको रक्षा र सुरक्षा त राज्यले गर्नु पर्यो नि। यहाँ हाम्रो त एक किसिमले भाषा संस्कृति नै हराउँदैछ, त्यो नै अब बहुसङ्ग्रहालयमा राख्नुपर्ने स्थिति छ अब केही वर्षभित्र। त्यसले राज्यले नै रक्षा र सुरक्षा नगर्ने हो भने के हुन्छ त? त्यसले गर्दा यो राज्यबाट सुरक्षा हुनुपर्छ भन्ने कुरा गर्न चाहन्छु। र अर्को कुरा ILO 169 को जो कुरा आएको थियो फैसलाको कुराहरू, मलाई त यो त के लाग्छ भन्दाखेरि हामीले नारै बनाएका छौँ, काम होइन, एक गफ होइन काम, भाषण होइन परिणाम। अब यो देशको प्रधानमन्त्री कुलमान, यो देशको प्रधानमन्त्री कुलमान हुने बित्तिकै यो त के हो भन्दाखेरि सर्वोच्च अदालतले फैसला गरिसक्यो, अब मन्त्रीमण्डलले कार्यान्वयन गर्ने मात्र हो। अब कुलमान सरको नेतृत्वमा के अरे मन्त्रीमण्डल बन्दैछ, यो हुने कुरा हो। तपाईँहरूले अब जिताउनु पर्यो, प्रधानमन्त्री बनाउनु पर्यो, यो त सहजै छ नि, त्यो कार्यान्वयन गर्ने कुराहरू मात्र हुन्, होइन? म यो क्लियर बनाउन चाहन्छु। र चारमा संविधान संशोधनको कुरा उठेको छ। संविधान संशोधन कुरा त हामी त मैले अघि नै 20-22 वर्ष हामी लडेका छौँ यो सवालमा। तपाईँहरूले नै होइन, आयोजकज्यूहरूले नै यो प्रदेश नम्बर 1 किराँत लिम्बुवान शेर्पालुङ प्रदेश हुनुपर्छ भनेर आन्दोलन तपाईँहरूले गर्नुभयो होइन? अलिक पश्चिम जाने हो भने तामसालिङ नेवा प्रदेश हुनुपर्छ भनेर त्यहाँकै तामाङ र नेवा समुदायले उठाउनु भएको होइन, आदिवासीले उठाउनु भएको होइन। अलिक पर जाने हो भने मगर तमुवान प्रदेश हुनुपर्छ भनेर त्यही मगर सङ्घ र तमु समुदायले उठाएको होइन। तर गर्यो के? समुदायको आवाजलाई छोडेर किराँत लिम्बुवान शेर्पालुङको ठाउँमा कोशी राखिदिए, तामसालिङ र नेवारको ठाउँमा बागमती राखिदिए, मगर तमुवान हुनुपर्छ भन्दै थिए, गण्डकी प्रदेश राखे। हामीले त भन्दै थियौँ नि 10+1 प्रदेश हुनुपर्छ, त्यसको लागि संविधान संशोधन हुनुपर्छ, त्यसले मात्र यो देशका सबै समुदाय सबै जातले सम्बोधन गर्छ। अनि यहाँ राजनीति भनेको राज्य भनेको जनता र समुदायको लागि कि नदी नालाको लागि या एउटा ढुङ्गा माटोको लागि राजनीति हामीले गरेको र राज्य सञ्चालन गर्नु परेको भन्नुहोस् न। त्यसले गर्दाखेरि यो संविधान संशोधन धेरै गर्नुपर्ने स्थितिहरू छ। आदिवासी जनजातिको हकमा होस् चाहे अरू सवालमा होस्, त्यो संशोधन जरुरी छ। त्यसको लागि नै सुनसरी क्षेत्र नम्बर 1 बाट जेन्टा लाउदी डम्बरले जित्नुपर्छ। किन म जति अरूले त बुझ्छ जस्तो लाग्दैन, म त भोगेर आएको हो। मुकुमलुङको कुरा गर्दाखेरि 29 दिनको वारेन्ट भएको यही व्यक्ति हो। हिजो प्रदेश 1 को आन्दोलन चल्दाखेरि हरेक ठाउँमा भाषण गर्ने यही व्यक्ति जस्तो लाग्छ, कमान्डै सम्हालेर गएको जस्तो लाग्छ। मेचीदेखि महाकालीसम्म जति पनि अघि मैले भने प्रदेशका कुराहरूको संरचनाको कुरा।
अब एक नम्बरमा हुनुहुन्छ आजका हाम्रा डाक्टर रक्ष कुमार राईज्यू।
अघि एक नम्बरमा परे, परिचय दिँदा दिँदै समयको थाहै भएन, अब अन्तिममा परेछ। हुन त खेल मैदानमा राम्रो खेलाडीहरू पुरै समय खेल्दैनन्, समयको अन्तिम चरणमा खेल्छन् तर निर्णायक गोल गर्छन्। हामी जति पनि यहाँ प्रतिनिधि साथीहरू, हामी जनताभन्दा नेता बाठो र स्वार्थी बने, किनभने म जितेँ भने यो गर्छु यो गर्छु, जितेँ भने। हामी नजिते पनि त गर्न सक्छौँ नि हौ, होइन भन्नु त? त्यही भएर यो देशको राजनीतिक प्रणाली भनेको मलाई लाग्छ विकासको लागि नभएर वंशनाशको लागि भएको छ। संहिताको कुरा गर्दा हिजो हामी सम्पूर्ण समुदायकै राजा थिए, त्यही राजाको दरबारहरूको अहिले कुरा गरिराखेका छौँ। र म यो भन्न चाहन्छु कि अरू विभिन्न 10 वर्ष जनयुद्धका विभिन्न स्थलहरू पनि सङ्ग्रहालयमा परिणत भए, तर हाम्रो मुकुलुङमा खुवालुङ, विजयगढी र हाम्रो माङ्सेबुङलाई सङ्ग्रहालय मात्रै होइन, विश्व सम्पदाको सूचीमा पनि त राख्न सकिएला नि त। म यो भन्न चाहेँ यो विषयमा। र हामी एकता हुन आवश्यक छ। एकता भनेको हामी कोही किराँत भन्छौँ, कोही आदिवासी, कोही जनजाति, कोही मूलवासी, कोही भालेवासी, हामीमै विभाजन छ। तर हामीले केलाई स्वीकार्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रै हातको कुरा हो। यो कुरामा पनि म यहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। र किनभने यहाँ हामीलाई विभेदकारी नीति लागेको छ। हामीलाई नै यहाँनिर हामी यहीँकै भूमिपुत्र मूलवासी भएर नि हामीलाई नै यहाँनिर विभिन्न भनौँ न बाहिरबाट आएको एउटा व्यक्ति जस्तो, समुदाय जस्तो होइन, कसैलाई सुकुम्बासी भनेको छ, कसैलाई के भनेको छ, यो त विभेदकारी नीति छ नि त। त्यही भएर म चाहिँ भन्छु अहिलेसम्म वंशनाशको राजनीति भए र भनिहाले म जितेँ भने यो गर्छु त्यो गर्छु होइन, हामीले मिलेर नि गर्दा हुन्छ। हामी सिधै स्वार्थको राजनीति छ, यो नहोस्। र सत्ता, कुर्सी र सरकारको परिवर्तन होइन, जनताको जनस्तर र गुणस्तरमा सुधार हुन आवश्यक छ, पक्कै पनि छ। यो राजनीति सुरुवात हुन आवश्यक छ। र प्रतिनिधि सभा भनेको व्यवस्थापिकाको एउटा अङ्ग हो, जुन राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर व्यवस्थापिका बन्छ। त्यो भनेको म यहाँ यत्रो पानी ल्याइदिन्छु, कुवा बनाइदिन्छु होइन, हामी यहाँको प्रतिनिधित्व गर्दै समग्र नेपालीको हितमा न्यायको लागि कानुन बनाउने हो। त्यो कानुन र त्यो सरकार नीति चाहिँ म यो देश किन बिग्रो आज थाहा छ? शिक्षा मन्त्री भन्छ 8 कक्षा फेलर छ, डिग्री र पिएचडी होल्डरहरू सर्टिफिकेट सिरानीमा राख्नु परेर निदाउनु परेको छ अथवा विदेश जानु परेको छ। तर देश चलाउने जुन मन्त्रालय सम्हाल्नेहरू थाहा छ 8 कक्षा फेलरहरू छ, अनि त्यस्ताले लेखेको कानुन कसरी राम्रो हुन्छ? रक्षा मन्त्री भन्छ एउटा सेक्सनको फर्मेसन भन्दा थाहा छैन, कुन बुलेट, कुन हतियारमा कुन बुलेट लाग्छ, कति क्यालिबरको र कति रेन्ज खान्छ थाहा छैन। स्वास्थ्य मन्त्री भन्छ होइन सामान्य सिटामोलको भन्दा ज्ञान छैन। कृषि मन्त्री भन्छ केही थाहा छैन। अनि यसरी विकास हुन्छ? त्यस्ताले बनाएको मन्त्रालय, सम्हालेको मन्त्रालय र त्यस्ता नेताले बनाएको कानुनको आडमा टिकेर हामी बाल्यकाल जनताहरूलाई धोका दिइराखेको कुरा त सबैमा सर्वविदितै छ। त्यसैले यो देश परिवर्तनका निमित्त योभन्दा अगाडि काठमाडौँ क्षेत्र नम्बर 2 बाट नि प्रतिनिधि सभा उठ्दै गर्दा समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त शिक्षा नीतिबाट देश बदल्न सकिन्छ भनेर म अगाडि बढेको छु थिएँ र हाल पनि म त्यो एजेन्डाले नै अगाडि बढाएको छु। र बेसिक डिप्लोमा र एडभान्सको कोर्स हुनुपर्छ। हामीलाई चाहिँ पढेर बुढो भइँदैन भनेर भ्रम चिराउने अनि पढेको पढेको गर्ने, पढ्नु भनेको गर्नुको लागि हो। त्यो लगानी नै उठ्दैन भने के अर्थ भयो त शिक्षा नीतिको? त्यही भएर यस्तो बेसिक डिप्लोमा र एडभान्स यो कुरा अहिले विस्तृत गर्न सक्दिनँ, म छिटो अघिको टाइमिङलाई ख्याल गर्दै म सर्टकटमा राख्छु। र यो देशमा प्रत्येक घरमा खेलाडी छ, खेलाडीको मात्रै भाग्य र भविष्य वडाको खेलाडीलाई वडा स्तरले, पालिकाकोलाई पालिकाले, प्रदेशकोलाई प्रदेश र केन्द्रकोलाई केन्द्रको जुनसुकै खेलाडी होस् न तिनीहरूको पनि भाग्य र भविष्य हुन आवश्यक छ। र योग्यता अनुसारको काम र काम श्रम अनुसारको पारिश्रमिकै भएन भने विकास मानिँदैन। यो भाषणले मात्रै हुनेवाला केही पनि छैन होइन। खोक्रो आदर्शका जस्तो अहिले कानुन आयो नयाँ आयो भन्छ, खोल मात्रै नयाँ आएको, जनताको जनस्तर र सुधार त्यस्तै छ। त्यही भएर म यो धेरै भन्दिनँ, यो धरानको लागि पहिलोचोटि चाहिँ के गर्छु भने विकासको नाममा यहाँ व्यापार भएको छ। जस्तै गरिब जनताको लागि प्रत्यक्ष सहयोग हुने भनेको पानी र बिजुली कम्तीमा 50 युनिटसम्म सरकारले छुट हुनु पर्यो, त्यसलाई विकास मानिन्छ। विदेशीले प्रोजेक्ट ल्याएर बत्ती ल्याइदिने अनि जनताबाट अनि युनिट उठाएर अनि व्यापार भएको छैन। त्यो पैसा फेरि केन्द्रमै पुग्छ भन्ने के? अब केन्द्रले खर्च गर भनेर पठाएको बजेटलाई त फ्रिज गर्छ, सिज गर्छ अनि ठुल्ठुलो कुरा गर्छन्, श्रमको नाममा कोही भ्रम चिर्नेहरू छन् होइन। अघि हाम्रो कमरेड ढुकुरे मनोजले ठुल्ठुलो कुरा गर्नुभयो, हाम्रो सुदन किराँती यहाँ उम्मेदवार दिनुभन्दा 2 घन्टा अगाडि, फिर्ता गर्नुभन्दा 2 घन्टा अगाडि कल गर्नुभएको थियो होइन। सायद उहाँले सुन्दै हुनुहुन्छ र मिडियाबाट हेर्दै हुनुहुन्छ होला। म वर्गीय मुक्ति आन्दोलनमा 10 वर्ष जनयुद्धमा बन्दुक बोकेर लड्दा सुदन किराँती सेतो टोपी लगाएर भात पकाउँथ्यो र हाम्रो कमरेड ढुकुरे सायद 65-63 को जनआन्दोलनपछि फुत्त चिरेको भुरुन हुनुहुन्छ होला, भुरुन हुनुहुन्थ्यो होला।
यहाँ आक्षेप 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 भयो, आक्षेप आक्षेप फिर्ता गर्नुहोला।
त्यही भएर म भन्छु राजनीति परिवर्तनको लागि हुनुपर्छ, परिवर्तनको लागि हुनुपर्छ र कुर्सीको लागि होइन कि साँच्ची नै 3 करोड नेपालीको लागि होइन।
आक्षेप, कृपया आक्षेपले चाहिँ नलगाउँ।
जनस्तर र गुणस्तरमा सुधार हुन सकेन भने, त्यो कानुनमा लेख्न सकेन भने त्यसको औचित्यहीन हुनेछ। त्यही भएर मैले यस सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य, मेरो यो पार्टी त्यो पार्टी होइन कि म घोडा चुनाव चिन्ह लिएर अगाडि बढेको छु। साँच्ची नै अब हुने सरकारको निर्माण जुन क्षेत्रको विज्ञता हो त्यस्ताले मन्त्रालय सम्हाल्यो भने, त्यस्ता शिक्षित, दीक्षित, सृजनशील, ऊर्जाशील र गतिशील युवाहरू ठाउँमा पुग्यो भने मात्रै यो देशको दिगो विकास हुन सक्छ र हामीले मात्रै होइन, आगामी आउने भावी सन्तान सन्ततिले सम्म न्याय पाउनेछ, सोचेको जस्तो देश बन्नेछ, देशको रक्षा गर्नेछ र संविधान परिवर्तन गर्ने।
धन्यवाद यहाँलाई। हामीले अलिकति पहिला नै क्राइटेरिया तोकेका थियौँ है, त्यसलाई चाहिँ अलिकति उल्लङ्घन नगरौँ। बोल्दाखेरि हामी सबै समान हौँ र सबै जनताको लागि हामीले समान ढङ्गबाट नै प्रेजेन्टेसन गरौँ भन्ने हाम्रो अभिप्राय हो। त्यो भएको हुनाले गर्दाखेरि व्यक्तिगत आक्षेप अथवा पार्टीगत आक्षेपबाट पर रहेर हामीले चाहिँ कुरा गर्नुपर्छ भन्ने।